नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ हिमालय स्कुल कलेजका सिइओ मिस्टर नरेन्द्र अधिकारी। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि के छ सर, व्यस्तता के छ अचेल, केमा व्यस्त हुनुहुन्छ?
अहिले ठ्याक्क एसईको रिजल्ट भयो।
हजुर।
जुन रिजल्ट आउनुपर्ने हो, जो एसईमा सम्पूर्ण विद्यार्थी पास हुनुपर्ने हो, त्यो पास नभएको अवस्थामा तैपनि अब जति जे जस्तो अवस्थामा चाहिँ विद्यार्थीहरू उत्तीर्ण गरेका छन्, ती विद्यार्थीहरूलाई चाहिँ कलेजले कक्षा 11मा चाहिँ भर्ना गर्ने कार्यक्रममा चाहिँ अहिले व्यस्तता त्यसैमा बढेको छ।
यो रिजल्टको कुरामा त हामी फेरि पनि कुरा गरौँला। हामी शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ। शिक्षा भनेको के हो, कसरी बुझ्नुहुन्छ शिक्षालाई?
शिक्षा अब क्लियर छ। शिक्षा भनेको हामीले हाम्रा ज्ञान गुणका कुराहरूलाई सिकाउने, पढाउने र जानकारी दिने र समाजलाई चाहिँ जति सक्यो शिक्षित बनाउनुपर्छ र समाज जति शिक्षित भयो, जनता जति शिक्षित भए त्यही अनुसारको उसको उन्नति, प्रगति र देश विकासमा अगाडि लम्किन्छ। त्यही नै शिक्षा हो हामीले जान्ने कुरामा।
जस्तो भर्खरै हजुरले भन्नुभयो कि हामीले सोचे अनुरूपको रिजल्ट आएन, विद्यार्थीहरू कम उत्तीर्ण भए, यसको कारण के होला सर? कसरी यो यस्तो चाहिँ भनौँ न एउटा चाहिँ समस्या आइपर्यो यो?
होइन, अब ठ्याक्कै भन्नुपर्दाखेरि अहिले यो देशमा अहिले पनि समस्या कहाँ आइरहेछ भन्दा हिजो कोरोना भयो, एकदम संसारभरि नै कोरोनाले चाहिँ तहस नहस बनायो, संसारका विज्ञान जगत फेल भयो, संसारको मेडिकल साइन्स फेल भयो।
हजुर।
पछि कोरोनालाई चाहिँ बिस्तारै बिस्तारै निर्मम तरिकाले यसलाई भ्याक्सिनेट गर्दै कोरोनाको बाट मान्छेहरू मुक्त हुँदै आयो र कोरोना अहिले पनि नभए होइन, तर त्यसलाई चाहिँ सामान्य रूपले मान्छेले लिन लाए। त्यो बेलामा चाहिँ विद्यार्थीहरूको बिचमा चाहिँ पढ्ने बानी चाहिँ छुटेको थियो। उनीहरूलाई चाहिँ जसरी फिजिकल रूपमै स्कुलमा गएर, कलेजमा गएर पढ्नुपर्छ, फिजिकल रूपमा जाँच दिनुपर्छ र जाँच दिनलाई चाहिँ यति घन्टा तयारी गर्नुपर्छ भन्ने विभिन्न कुराहरू जुन थिए विद्यार्थीहरूमा, त्यो कोरोनाको बेलामा चाहिँ रहेन। त्यसैको असर चाहिँ अहिले आएर बिस्तारै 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 यसको क्यारी ओभर हुँदै आयो र यो अहिले आइसकेपछि के भयो भने विद्यार्थीमा जब पढ्ने बानी छुट्यो, मेहनत गर्ने बानी छुट्यो, उनीहरूले अलि बढी मोबाइलमा, अलि बढी ग्याजेटमा चाहिँ व्यस्तता बढ्यो। त्यो व्यस्तताको कारणले गर्दाखेरि विद्यार्थीहरूले इक्जाममा चाहिँ बढी फोकस हुन सकेनन् र नभएको कारणले गर्दा शिक्षामा रिजल्ट चाहिँ अलिकति खराब हुन पुगेकै हो। र यसमा पनि अझ भन्नुपर्दाखेरि प्राइभेट एजुकेसनको रिजल्ट हेर्दाखेरि, प्राइभेट जति पनि संस्थागत विद्यालयको रिजल्ट हेर्दाखेरि त्यो लगभग राम्रो रिजल्ट आएको छ र बाँकी सरकारी विद्यालयका रिजल्टहरू चाहिँ बिग्रेकै अवस्था हो।
हजुर।
यसरी गर्दाखेरि अलिकति विद्यार्थीहरूमा चाहिँ नेग्लिजेन्सी बढेको कुरा थियो, यसले गर्दाखेरि रिजल्ट चाहिँ नराम्रो आएको हो।
जस्तो हजुर आफै पनि एउटा चाहिँ भनौँ प्राइभेट स्कुल कलेजको एसोसिएसनमा हुनुहुन्छ, हिसानमा हुनुहुन्छ, सहकोषाध्यक्ष हुनुहुन्छ क्यारे।
हजुर।
अनि यहाँहरूको चाहिँ मूल्याङ्कन गर्दै गर्दाखेरि प्राइभेट स्कुलबाट चाहिँ कतिको फेल भएका छन् यो अहिले चाहिँ भनौँ न यो एसईमा अहिले?
अब ठ्याक्कै हामीले यो डाटागतै हेर्दाखेरि वा सम्पूर्ण संस्थागत विद्यालय र निजी विद्यालय र सरकारी विद्यालयहरूको बिचको जुन रिजल्टको तुलना गर्ने हो भने हाम्रो अराउन्ड 85% चाहिँ रिजल्ट चाहिँ प्राइभेट स्कुलहरूमा चाहिँ पास भएको देखिन्छ र बाँकी 15% विद्यार्थीहरू चाहिँ फेल भएको हो र बाँकी जम्मै भएको 52% जुन फेल मध्येमा चाहिँ 52 पोइन्ट समथिङ 37%को जुन छ त्यो फेलको उसमा चाहिँ सबै त्योभन्दा बढी चाहिँ सरकारी विद्यालयमै फेल भएको हो।
हजुर हजुर।
यसले गर्दा प्राइभेट र सरकारीमा तुलना गर्ने हो भने खासै रिजल्टमा त के देखिन्छ भने त्यो उत्कृष्ट रिजल्ट देखिन्छ प्राइभेटको। यो अवस्थामा पनि विद्यार्थीहरूले नपढेको अवस्थामा, विद्यार्थीहरूले चाहिँ अब सिकाउने वातावरण नभएको अवस्थामा पनि र विद्यार्थीहरूले अलिकति नेग्लिजेन्सी गरेको अवस्थामा पनि प्राइभेटको रिजल्ट चाहिँ उत्कृष्ट रिजल्ट हो यो।
जस्तो हजुरले अब विद्यार्थी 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 भनिरहँदै गर्दाखेरि मलाई त कता कता तपाईँको चाहिँ क्वालिटी टिचर को अभाव पनि जस्तो कतिको सामना गर्नुभएको छ, किनकि राम्रा पढ्ने विद्यार्थीहरू जुन चाहिँ अहिले विदेश पलायन भइरहेछन्, त्यसले गर्दाखेरि एउटा राम्रो शिक्षकको अभाव पनि हो कि सर, राम्ररी गाइडेन्स पनि नपुगेको हो कि? किनकि हामीले त तपाईँको कोरोना सकेर पनि 2 वर्ष यता आइसक्यौँ, यो 2 वर्षमा त एउटा प्र्याक्टिस त गर्नु पर्थ्यो नि त यहाँहरूले पनि।
होइन, हामीमा त्यस्तो प्राइभेट एजुकेसन सञ्चालकहरूमा चाहिँ त्यस्तो खालको खासै केही फरक छैन। हामीसँग उत्कृष्ट शिक्षकहरू हुनुहुन्छ। हामीले जुन शिक्षकहरूलाई हामीले चाहिँ पढाउन दिलाउँछौँ उहाँहरूलाई हामीले एउटा कमिटमेन्ट पनि ल्याएको हुन्छौँ। हामीले क्वालिटी पढाउनुहोस् है, तपाईँले दिनै पर्ने शिक्षकले जब क्लासरुममा पढाउन गइसक्नुहुन्छ भने, छिर्नुहुन्छ भने उहाँले चाहिँ के हो भने उहाँले क्वालिटी एस्योर गर्नुपर्छ। उहाँले चाहिँ पढाउनुपर्छ विद्यार्थी, उहाँले विद्यार्थी उत्तीर्ण गराउनलाई के के काम गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ विद्यार्थीको भाग्य र भविष्यसँग केही कुरा जोडिएको हुन्छ। त्यसैले गर्दाखेरि यदि राम्रा पढ्ने विद्यार्थीहरू वा राम्रा पढ्ने लेख्न जानेका मान्छेहरू विदेश पलायन हुनु त्यो राज्यको अवस्था हो, त्यो राज्यले थेक्न नसकेको अवस्था हो। तर पनि हामीसँग यहाँ भएको जुन उत्कृष्ट म्यान पावर छ त्यो म्यान पावरलाई चाहिँ हामीले अझ बढी प्राइभेट एजुकेसन सञ्चालकहरूले चाहिँ अझ उहाँहरूलाई चाहिँ ट्रेनिङ दिन्छौँ हामी, उहाँहरूलाई चाहिँ हामी उत्प्रेरणा गर्छौँ, उहाँहरूलाई हामीले मोटिभेसन दिन्छौँ, जसले गर्दाखेरि त्यो उहाँ जब क्लासरुममा छिर्नुहुन्छ उहाँको ड्युटी के हो भने मैले पढाउनुपर्छ, मैले राम्रो शिक्षा विद्यार्थीहरूमा दिनुपर्छ, न कि मैले मेरो पढाएको विद्यार्थी फेल हुन्छ, यो फेल भयो भनेपछि मेरो जागिर पनि रहन्न भन्ने कुराहरू पनि त त्यहाँ एस्योर हुन्छ होला नि।
हजुर,
त्यसैले गर्दाखेरि हामीले चाहिँ शिक्षामा वा जहिले पनि एजुकेसनमा चाहिँ हामीले उत्कृष्ट शिक्षा प्राइभेट एजुकेसनको किन आउँछ भने हामीले पनि एउटा प्यारेन्ट्ससँग कमिटमेन्ट गरेका हुन्छौँ, सञ्चालकको पनि एउटा कमिटमेन्ट हुन्छ, टिचर्सको पनि एउटा कमिटमेन्ट हुन्छ, त्यसपछि विद्यार्थीको पनि अर्को कमिटमेन्ट हुन्छ र पढ्नुपर्छ भन्ने कुरा अर्को चाहिँ के हुन्छ भने त्यहाँ मोटिभेसन हुन्छ। हरेक खालका नयाँ कुराहरू हामी दिन सक्छौँ, पढेर मात्रै हुँदैन है।
सरले कहाँ पढ्नुभएको, कुन स्कुल पढ्नुभएको?
ए मैले त सरकारी स्कुलै पढाएको हुँ।
हजुर,
पढ्दाखेरि मैले सुर्खेतमा मैले मेरो
त्यति बेला 10 को फी कति थियो?
हामीले त्यति बेला मैले पढ्ने बेला 10 को फी त मैले 17 रुपियाँ तिर्थेँ।
अब तपाईँले त्यति सस्तोमा पढेर आज यतिको चाहिँ तपाईँको जेन, तपाईँको चाहिँ यति राम्रो व्यक्तित्व हुनुभएको छ, आफैले शिक्षा क्षेत्रमा ठुलो योगदान पुर्याइसक्नुभयो, तर यहाँले नै सञ्चालन गरेका प्राइभेट स्कुलहरूमा चाहिँ त्यस्तो महँगो चर्को शुल्क किन सर?
होइन, यस्तो छ, होइन शिक्षा
किन यो महँग्या किन? होइन, एउटा त तपाईँको बजारको हिसाबले पनि केही हदसम्म बढेको ठिकै छ, तर अत्यधिक महँगो छ नि त प्राइभेट।
होइन, अब यस्तो छ, अब शिक्षा भन्ने कुरा कस्तो हो भने राज्यले पनि डिफाइन गर्यो, दुईवटा त खालको शिक्षा बनाउने डिफाइन गर्यो, त्यो चाहिँ संविधान कानुनमै उल्लेख गरिएका कुरा हुन्। एउटा चाहिँ प्राइभेट एजुकेसन भनेको प्राइभेट तरिकाले चलाउने, अर्को चाहिँ राज्यले चलाउने र सबभन्दा राज्यको ठुलो दायित्व पनि, सबभन्दा ठुलो बजेटकोमा लगानी पनि शिक्षामै लगानी छ, सबभन्दा बढी शिक्षामै लगानी छ र शिक्षालाई नै राम्रो बनाउनुपर्छ।
छ। हजुर,
जहाँ जुन देशको शिक्षा उत्कृष्ट हुन्छ त्यही देशको चाहिँ विकास चाहिँ उत्कृष्ट हुन्छ, त्यही देशकै विकास चाहिँ गतिशील तरिकाले अगाडि बढ्छ भन्ने कुरा हो। र प्राइभेट एजुकेसन वा प्राइभेट शिक्षा चलाउँदाखेरि वा त्यहाँ चाहिँ फी चाहिँ केही महँगो त हुन्छ, अवश्य नै हुन्छ, तर सरकारीमा जहाँ तपाईँले एउटा सरकारी विद्यालयको खर्च र प्राइभेट विद्यालयको खर्चलाई चाहिँ यदि त्यसलाई चाहिँ त्यसको हिसाब किताब लेखाजोखा गर्नुहुन्छ भने त्यहाँ चाहिँ प्राइभेटमा भन्दा पनि बढी चाहिँ लगानी चाहिँ कहाँ भइरहेको हुन्छ भने सरकारी विद्यालयमा लगानी भइरहेको हुन्छ।
जस्तो विद्यार्थीले तिर्ने शुल्क र सरकारले गर्ने इन्भेस्टमेन्ट जोड्दाखेरि
गर्ने जोड्दाखेरि त्यहाँ चाहिँ के हुन्छ भने त्यो चाहिँ सरकारी विद्यालयमा चाहिँ पर विद्यार्थीको उनीहरू लाग्ने एक्सपेन्सेस कति हुन्छ भनेर जोड्दाखेरि त्यहाँ बढी खर्च भइरहेको हुन्छ। त्यसपछि र राज्यले फुल फोकस त्यही हुन्छ, विदेशी दात्री संस्थाहरूको चाहिँ डोनेसन त्यसैमा आइरहेको हुन्छ, बिचमा विभिन्न खालका प्रोजेक्टहरूले चाहिँ शिक्षामै लगानी गरिरहेको हुन्छ र सरकारी स्कुलहरूलाई चाहिँ त्यसै राम्रो बनाउनु पर्छ भन्ने लागिरहेको हुन्छ। त्यही पनि त्यहाँ चाहिँ राम्रो भएको अवस्था चाहिँ छैन। किन त्यसलाई चाहिँ हेर्ने तरिका फरक भयो होला, त्यसलाई व्यवस्थापन गर्ने कुरा फरक भयो होला, त्यसलाई त्यसबाट निक्लिएका उत्पादनहरू चाहिँ सायद मार्केटमा बिक्न सक्ने चाहिँ सेलेबल मार्केटमा निक्लिने भएन होला त्यसको प्रोडक्टहरू। त्यसैले गर्दाखेरि त्यो शिक्षामा चाहिँ अलिकति विभेद अलिकति निक्लेको जस्तो लाग्छ।
भनेपछि यो प्राइभेटलाई गुठीमा रूपान्तरण गर्नुभन्दा बरु सरकारी विद्यालय बन्द गरेर प्राइभेटलाई नै तपाईँको दिँदै गर्दाखेरि र जेएनदार विद्यार्थीलाई सरकारले फन्डिङ गर्दाखेरि नै सरकारको बोझ पनि अलिक कम हुने हो।
होइन, त्यो भनाइ मेरो होइन।
मैले भनेको प्राइभेट स्कुलहरूलाई चलाउनुपर्छ।
अनि शिक्षा त एउटै हुनुपर्छ भन्ने कुरा हो, तर प्राइभेट राख्ने कि सरकारी भन्ने कुरा छ।
होइन, शिक्षा एउटै होइन, होइन, शिक्षा दुई खालकै हुनुपर्छ।
हजुर,
मान्छेले संसारभरिका शिक्षा चाहिँ यस्तै छ। अमेरिकामा पनि प्राइभेट स्कुलहरू चलेका छन् जहाँ कि 12 क्लाससम्म निःशुल्क पढाइ हुन्छ, 1 रुपियाँ पैसा तिर्नुपर्ने हुँदैन कुनै पनि प्यारेन्ट्सले विद्यार्थीको पढाइको लागि। युरोपमा पनि त्यस्तै हुन्छ। धेरै ठाउँमा संसारभरिका 12सम्मका एजुकेसनहरू फ्री हुन्छ। युनिभर्सिटीका एजुकेसनहरूमा मात्रै उनीहरूले पैसा तिर्नुपर्ने हुन्छ, त्यो अलिकति महँगै पैसा तिर्नुपर्ने हुन्छ। सरकारी युनिभर्सिटीहरू भए तापनि प्राइभेट युनिभर्सिटी र अन्य युनिभर्सिटीहरूमा पनि पैसा तिर्नुपर्ने हुन्छ। र शिक्षामा चाहिँ कस्तो हुनु पर्यो भने सरकारी स्कुल चाहिँ बन्द गर्नुपर्छ, प्राइभेट स्कुललाई खोल्नुपर्छको मिनिङ होइन। सरकारी स्कुललाई चाहिँ राम्रो गराउनु न, क्वालिटी एजुकेसन सरकारी स्कुलमा चाहिँ दिलाउनुहोस् न। प्राइभेट स्कुल किन चाहिन्छ? आफै प्राइभेट स्कुल बन्द हुन्छन् नि। यहाँ चाहिँ प्राइभेटले चाहिँ पैसा कमायो, सरकारीले चाहिँ गुमायो भन्ने खालका विभिन्न खालका लान्छनाहरू लागिरहेका हुन्छन्। तर पनि त यहाँ लाग्ने क्रममा पनि किन सरकारी स्कुलहरूलाई चाहिँ राम्रो बनाउन सकिन्न त? सरकारी स्कुल राम्रो बनाउनलाई दिनुहोस् न प्राइभेटलाई, बरु त्यसलाई बनाउनुहोस् न। पिपिए मोडल भनेर एउटा निक्लेको थियो नि, प्राइभेट र गभर्मेन्टको उसमा चाहिँ हामी चाहिँ पिपी मोडलमा चाहिँ गइसकेपछि पार्टनरसिप गर्न सक्छौँ। कुनै हामीले नै विद्यालय होइन, हामीले त त्यो राखेका थियौँ, राज्यले खै त हामीलाई अगाडि बढ्न दिएको।
तपाईँहरू खोइ त अगाडि बढाए खोइ त त्यसमा खोइ त। हजुर,
हामीले त त्यो एकदम प्रस्ताव राख्यौँ, हिसानले प्रस्ताव राखेको छ, प्याप्सनले प्रस्ताव राखेको छ, एनप्याप्सनले प्रस्ताव राखेको छ। कुनै पनि एउटा राम्रो विद्यालय चलाएको एउटा विद्यालयले कुनै एउटा सरकारी विद्यालयलाई चाहिँ त्यसको म्यानेजमेन्ट एडप्ट गर्नुपर्छ भन्ने खालको एक फेर बजेटमा पनि आइसकेको थियो, एक फेर नीतिगत कुरामा पनि भइसकेको थियो। तर त्यसमा विभिन्न खालका विरोधहरू भए, अब्सट्याकलहरू आए, त्यसपछि त्यो चल्न सकेन। त्यसले गर्दा प्राइभेटले यदि सरकारी स्कुललाई हेर्ने हो भने, त्यहाँको म्यानेजमेन्ट त्यसलाई टेकओभर गर्ने हो भने त्यसले चाहिँ सबै विद्यार्थी प्राइभेटमा लान्छ र सरकारी शिक्षा सकिन्छ भन्ने खालको जुन सोच छ, त्यो सोच चाहिँ गलत भएको कारणले गर्दा त्यो हुन सकेन। त्यसैले गर्दाखेरि शिक्षा भनेको चाहिँ हामीलाई चाहिँ के लाग्छ भने प्राइभेट र सरकारी भएरै फरक हुनु पर्दैन। सक्नेले वा राम्रो शिक्षा दिलाउँछु भन्नेले चाहिँ उसले अहिले प्यारेन्ट्सको पनि के सोचाइ भइसकेको छ भने बरु आधा छाक खाने, कपडा चाहिँ टालेको लगाउने होइन, बरु ऊ भोकै सुत्न तयार छ, तर आफ्ना नानी बाबुहरूलाई चाहिँ शिक्षा चाहिँ उत्कृष्ट शिक्षा दिलाउनुपर्छ है, राम्रो शिक्षा दिलाउनुपर्छ है। न कि उसले चाहिँ पैसा कमाएर पुरै बिल्डिङ बनाइदिएर, घर बनाइदिएर, पुरानो डिजाइनको घर वा जग्गा जोडिदिएर उसले चाहिँ आफ्नो छोराछोरीलाई छोडिदिनुभन्दा उसले राम्रो शिक्षा दिलाएर छोडिदियो भने उसले घर त अमेरिका पनि बनाइरहेछन् अहिले, घर त जापानमा पनि बनाइरहेछन्, घर चाहिँ युकेमा बनाइरहेको होला, जहाँ पनि बनाउन सक्छन्, वा ऊ गाउँबाट सहर आएर पनि बनाइसकेको होला। उसले चाहिँ पढ्यो भने चाहिँ र उत्कृष्ट शिक्षा दिलायो भने उसले चाहिँ सबभन्दा ठुलो सम्पत्ति नै त्यही हो भनेर अहिले प्यारेन्ट्सहरू, अभिभावकहरू अहिले सचेत हुनुहुन्छ, उत्कृष्ट शिक्षा दिलाउन तयार हुनुहुन्छ।
जस्तो यो प्राइभेट एजुकेसन अलिकति महँगो हुनुको कारण चाहिँ यहाँहरूले दिने सेवा सुविधा अलिकति विलासिनता अलिक बढेको हो कि त्यसले चाहिँ शुल्क बढाएको हो कि सर?
होइन, त्यस्तो पनि खासै होइन। मलाई लाग्छ कुनै कुनै सबैलाई एउटै बास्केटमा चाहिँ हाल्नुहुन्न।
किन फीको मापदण्ड त सरकारले पनि तोकिदिएको छ, तपाईँको स्थानीय सरकारले पनि हेरिरहेको हुन्छ होइन, त्यो फी त तपाईँहरूले त्यही नै लिनुहुन्छ, तर अन्य बहानामा चाहिँ धेरै लिने भन्ने कुरा आरोपहरू पनि लाग्छ नि।
एकदमै एकदमै होइन, त्यस्तो पनि केही छैन। सरकारले दिएका ग्रेड छुट्याइदिएको छ एउटा प्राइभेटलाई पनि बी ग्रेड, ए ग्रेड र अलि विशिष्ट ग्रेड भनेर एउटा स्पेसल ग्रेड भनेर छुट्याइदिएको छ।
हजुर
विशिष्ट ग्रेडमा पढ्ने नेपालमा काठमाडौँमा दुई चारवटा विद्यालयहरू मात्रै पर्छन्, जस्तै रातो बङ्गलाहरू होला, युलेन्स होला, र उनीहरूलाई चाहिँ कुनै फी सरकारले पनि केही भनेको छैन, यति फीले भनेको छैन। बरु हामी जस्तो बी र ए चलाउनेहरूलाई चाहिँ तपाईँहरूले शुल्क निर्धारण गर्दा स्थानीय सरकार अन्तर्गत रहेर त्यसको नियमावलीमा बसेर तपाईँहरूले यति मात्रै फी लिनुहोला भनेर हामीलाई चाहिँ त्यो तोकिएको हुन्छ। त्यो बाहेक चाहिँ फी नलिनु, त्यो बाहेक बढी चाहिँ एकचोटि भर्ना गऱ्यो भने अर्कोचोटि चाहिँ भर्ना नगर्नु, अनि एनुअल फी चाहिँ एक महिना फी मात्रै, वार्षिक फी लिँदाखेरि एक महिना फी मात्रै लिनु भनेर बरु हामीलाई चाहिँ त्यहाँ नियमन गर्ने चाहिँ काम चाहिँ त्यहाँबाट भइरहेछ, स्थानीय सरकारबाट भइरहेछ। र त्यसमा चाहिँ तर पनि हामीले चाहिँ के गर्छौँ भने जति फी लिन्छौँ त्यो फी लिएर बरु हामीले चाहिँ के गरिरहेछौँ अहिले प्राइभेट सञ्चालकहरू, प्राइभेट विद्यालय चलाउने मान्छेहरू बरु कम बचाउँ, बरु कम कमाउँ, तर हामीले चलाएका विद्यालयहरू चाहिँ उत्कृष्ट हुनुपर्छ र शिक्षा चाहिँ त्यहाँबाट पाउने विद्यार्थीहरू पाउने शिक्षा र त्यहाँबाट निक्लेका विद्यार्थीहरू उत्कृष्ट विद्यार्थी बन्नुपर्छ भनेर अहिले चाहिँ केही कुराहरू चाहिँ महँगो होला, हामीले दिने सुविधा पनि त दिन्छौँ नि हामीले, होइन? हामीले त भर्सटाइल विद्यार्थी उत्पादन गर्ने हो नि, होइन?
हजुर,
हामीले त त्यो जुन विद्यार्थी हुन्छ संसारको कुनै पनि कुनामा गएर कुनै पनि ठाउँमा गइसकेपछि ऊ भोकै बस्न नपरोस्, मैले जागिर खान पाइनँ, म चाहिँ अहिलेको अवस्था चाहिँ यस्तो भयो र म चाहिँ भोकै भएँ भनेर उसलाई रोएर फर्किनु नपरोस् न। अहिले त देखिरहेछौँ संसारभरि गएका विद्यार्थी जापानमा कति विद्यार्थी गएका छन्। आज मात्रै एउटा डाटा आइरहेछ, अहिले कुन देशमा चाहिँ कति विद्यार्थी भनेर टप 10 डाटादेखि नै एउटा ठुलो एउटा डाटा चाहिँ अहिले आजको नयाँ पत्रिकामा आइरहेछ।
हजुर।
यति विद्यार्थीहरू जस्तो जापानमा मात्रै लास्ट इयर चाहिँ 11,000 चान्चुन विद्यार्थी जापानमा मात्रै 80-81 को डाटामा गइरहेको रहेछन्, अमेरिकामा त्यति गइरहेको रहेछन्, त्यस्तै अस्ट्रेलियामा त्यस्तै गइरहेको रहेछन्। त्यति धेरै विद्यार्थीहरू बाहिर गएका छन्। तर जति पनि प्राइभेट कलेजबाट विद्यार्थीहरू वा स्कुलबाट विद्यार्थीहरू उत्पादन भएर त्यहाँ पुगेका हुन्छन्, ती विद्यार्थीहरू कहिले पनि उनीहरूले चाहिँ हामी चाहिँ त्यहाँ गइसकेपछि भोकै चाहिँ बस्यौँ है भन्ने होइन। त्यही भएर हामीले चाहिँ शिक्षालाई चाहिँ पढाउनुको सँगसँगै चाहिँ व्यावहारिक ज्ञानमा पनि अलिकति ध्यान दिन्छौँ। त्यसैले गर्दा केही खर्च त बढ्ला नि।
जस्तो अब अहिले 11को भर्नाको टाइम छ सर, एउटा अभिभावकले एउटा विद्यार्थीले राम्रो कलेज कसरी, स्कुल कसरी चाहिँ छनौट गर्ने त?
हजुर, अब यसमा त क्लियर के कुरा छ भने
होइन हजुर, हिमालयको भएर मात्र नभन्नु होला, एउटा चाहिँ भनौँ साँच्चै तपाईँको चाहिँ इन्डिपेन्डेन्ट भएर बोल्दै गर्दाखेरि चाहिँ।
अब यसमा मैले ठ्याक्कै मेरो आफ्नै मेरो व्यक्तिगत तरिकाले म पनि एज अ प्यारेन्ट्स मैले मेरो बच्चालाई चाहिँ कहाँ पढाउँछु के पढाउँछु भन्दाखेरि मैले ठ्याक्कै सल्लाह गर्दा सबभन्दा पहिला त म चाहिँ विद्यार्थीको इन्ट्रेस्ट चाहिँ बुझ्छु।
हजुर हजुर हजुर।
म यदि बुवा हुँ, मैले मेरो छोराको इन्ट्रेस्ट वा छोरीको इन्ट्रेस्ट के छ, तिमी के बन्ने हो त, अब अगाडि बढ्नलाई चाहिँ तिम्रो बाटो खुल्यो, अब 11 र 12मा तिमीले चाहिँ राम्रो गर्यौ भने बल्ल तिम्रो भविष्य कहाँ जाने हो भन्ने कुराको अब 7 वर्ष पछाडिको तिम्रो भविष्यमा तिमी के बन्ने हो भन्ने कुरा चाहिँ त्यहाँ देखिनुपर्ने देखिन्छ। त्यसैले उसको इन्ट्रेस्ट अनुसार उसले म साइन्स पढ्छु वा म नन साइन्स पढ्छु वा मेडिकल पढ्छु वा इन्जिनियरिङ पढ्छु वा भोलि म्यानेजर बन्छु वा पत्रकारमा जाउँला वा लयर बनाउला वा के बन्छु भन्ने कुराको पहिलो चाहिँ उसको इन्ट्रेस्ट चाहिँ पत्ता लगाउनु पर्यो। त्यसको बिचमा चाहिँ छलफल गर्नु पर्यो। त्यसपछि उसले चाहिँ सपना देख्नु पर्यो, अबको 5 वर्ष पछाडि म के बन्ने हो, अबको 7 वर्ष पछाडि मेरो ठाउँ कहाँ हो त भन्ने कुरा उसले जब परिकल्पना गर्छ त्यसपछि मात्रै मैले चाहिँ कलेज कहाँ जाने त भन्दा उत्कृष्ट कलेज कहाँ होला त भनेर मैले के यो सहरमा निक्लेका विज्ञापनका पछाडि दौड्ने हो कि मैले यो घर यो बजारमा देखिएका ठुला घरका पछाडि चाहिँ दौडेर एकदम लिफ्टका पछाडि दौड्ने हो कि वा त मैले चाहिँ राम्रो मेरो बच्चालाई चाहिँ कुन ठाउँमा पढाउँदाखेरि मेरो बच्चाको भविष्य सुनिश्चित हुन्छ, त्यसले सही ज्ञान पाउँछ, त्यो मान्छे बन्छ, त्यो बन्ने ठाउँ चाहिँ कहाँ हो भनेर मैले चाहिँ छान्नुपर्छ र मैले चाहिँ भिडको पछाडि चाहिँ लाग्नुहुन्न भन्ने चाहिँ मेरो सजेसन हो।
जस्तो अब यतिको कुरा गर्दै गर्दा यहाँकै संस्थालाई पनि अलिकति जोडौँ। जस्तो अहिले तपाईँको एकदम कम्पिटिसन छ होइन, कसले कति भर्ना गर्ने होइन, अब चाहिँ कति धेरै फीमा भर्ना गर्ने भन्ने कुराहरू छ होइन, एकदम जोडतोडले लाग्नु भएको छ सबैजना। अनि यसमा चाहिँ भनौँ न अहिले बजारमा भइरहेका कलेजभन्दा स्कुलभन्दा चाहिँ हाम्रो हिमालय स्कुल कलेज जुन कोटेश्वरमा अवस्थित छ, यो के फरक छ सर, अरूभन्दा पृथक के छ यसमा?
होइन, यस्तो छ, पढाउने कोर्स चाहिँ जसले जे जे आएर जहाँ जुन टेलिभिजन जुन पत्रिका जुन मिडिया जहाँ सञ्जालमा दिँदाखेरि पनि पढाउने कुरा 11 12 कोर्स एउटै हो। हेर्नुहोस् है, यसमा कहीँ केही पनि फरक छैन। चाहे त्यो चाहिँ धेरै सबभन्दा बढी फी लिने कलेजले होस् या त्यो सरकारीले होस् या चाहिँ त्यो चाहिँ ठिकै खालको फी लिने कलेज होस्, पढाउनेको कोर्सको ऊ चाहिँ एउटै हो जम्मै। र त्यसमा पढाउने टिचर जम्मै मास्टर्स डिग्री पढेकाले मात्रै पढाउनुपर्छ। त्यो राज्य गभर्मेन्ट राष्ट्रिय परीक्षा बोर्ड पाठ्यक्रम लगायत गभर्मेन्टको नियम कानुन त्यही अनुसार तोकेको छ। सबैले मास्टर्स डिग्री बिनाको तलको मान्छेले पढाउन पाइँदैन। त्यसैले गर्दाखेरि अरूभन्दा भिन्न के हो भन्दा पढाउने काहीँ केही पनि भिन्न हुन्न। हेर्नुहोस् है, यो मान्छेले भन्ने मैले आएर मेरो दुईजना विद्यार्थी मेरो अगाडि आएर बसेको छ भने तिमीले के बन्ने हो र के गर्ने हो के पढ्ने हो भन्ने कुरामा चाहिँ मैले भन्ने पनि यति हो, तिमी पढ्दाखेरि यस्तो ठाउँमा पढ जहाँ गफको पछाडि नलागेर जाऊ है। तिमी भिडमा कौवाले कान लग्यो भनेर कान कौवाको पछाडि लाग्ने कि कान छाम्ने भन्ने कुरा चाहिँ जुन कुरा छ यो कहावत यही अनुसारले चाहिँ अरूभन्दा भिन्न केही पनि हुँदैन। र आएको विद्यार्थीहरूलाई हामीले के गर्छौँ भने हामी चाहिँ ठिक्क खालको फी लिन्छौँ होइन। कसैले यहाँ 11 पढ्नलाई 3.5 लाख पनि फी ल्याएको छ, कसैले त्यही 11 पढ्नलाई चाहिँ 15,000 पनि पढाएको सुन्छु है म चाहिँ है, कहीँ सुनिरहेको छु, कसैले त्यसलाई 1 लाखमा पनि पढाएको सुनिरहेको छु। त्यसैले गर्दाखेरि उसको घाँटी हेरी हाड निल्नु। अहिले चाहिँ यो देशमा यो राज्य नेपालमा अहिले चाहिँ वा संसारैभरि अहिले चाहिँ रिसेसन चलेको अवस्था, मन्दी चलेको छ नि, नेपालमा पनि ठुलो मन्दी छ नि। यहाँ कसैले केही गरौँला, उद्योग चलेका छैनन्, कुनै व्यवसाय चलेका छैनन्, कसैले मसँग नयाँ भिजन छ, म यो नयाँ भिजन अनुसार मैले यो काम गर्छु, मैले यसरी अगाडि बढ्छु भन्ने र उसले चाहिँ कुनै अगाडि बिजनेसलाई भेन्चर अगाडि बढाउन सक्ने अवस्था पनि छैन। उसले चाहिँ भोलि हेरिरहेछ अहिले पर्ख, त्यसपछि उसले प्लानिङ गरिरहेछ, त्यसपछि मैले के गर्ने भन्ने प्लानिङ गरिरहेछ। यो रिसेसनको बेलामा चाहिँ धेरै हुत्तिएर, धेरै दौडेर, धेरै पैसा खर्च गरेर त्यो यो यही 11-12 को एजुकेसन लिन जानु पर्दैन। बरु त्यसलाई त्यो पैसालाई चाहिँ ब्याङ्कमा राख्नुहोस्, फिक्समा राख्नुहोस्, वा त्यसलाई चाहिँ सेयरमा इन्भेस्टमेन्ट गर्नुहोस्, वा कहीँ इन्भेस्टमेन्ट गर्नुभयो भने त्यसले चाहिँ पछि रिटर्न दिन्छ। त्यसैले ठिक्क खालको कलेज पढ र त्यही कलेजमा पढ्दाखेरि तिम्रो भविष्य सुनिश्चित हुन्छ, तिम्रो भाग्य बन्छ भन्ने मैले भन्छु। र अरूभन्दा चाहिँ हामी चाहिँ के हो भने त्यहाँ पढिसकेको विद्यार्थीहरू अलिकति ओभरअल उसको पर्सनालिटी डेभलपमेन्टमा अलिकति ओभरअल फोकस गर्नुपर्छ, उसले स्पोर्ट्समा अलिकति फोकस गर्नुपर्छ, उसले बोल्ने कुराहरूमा चाहिँ अलिकति फोकस गर्नुपर्छ, उसले पर्सनल हाइजिनमा चाहिँ अलिकति फोकस गर्नुपर्छ। त्यसपछि उसले चाहिँ अलिकति व्यावहारिक शिक्षा, मैले पढिसकेपछि कमसेकम पनि संस्कारयुक्त शिक्षा त पढेँ नि भन्ने कुरा चाहिँ हुन्छ। त्यसैले गर्दा हामी चाहिँ अलिकति अरूभन्दा संस्कारी चाहिँ बन है भन्छौँ, संस्कारयुक्त शिक्षा त पढ्नुपर्छ है भनेर अलिकति केही कुरामा चाहिँ तलमाथिमा चाहिँ अलिकति संस्कारी बन भनेर हामीले त्यसरी चाहिँ विद्यार्थीहरूको ओभरअल डेभलपमेन्टलाई चाहिँ फोकस गर्छौँ।
अहिले देशमा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ तपाईँको 12 पछि विद्यार्थीहरू बाहिर पलायन हुने छ। यो क्रमलाई रोक्नलाई चाहिँ यहाँहरूको चाहिँ ठाउँबाट भूमिकाहरू के कस्तो निर्वाह भइरहेको छ सर?
अब यस्तो छ, अब अहिले
किनकि त्यो 11-12मा तपाईँको चाहिँ भनौँ न उनीहरूलाई पढाउने, उनीहरूलाई चाहिँ कुन बाटोतिर लाने होइन, उनीहरूलाई चाहिँ कुन सोचमा डेभलप गर्ने भन्ने कुराहरू त यहाँहरूको हातमा हो नि त।
होइन, अब यस्तो छ, अहिले चाहिँ यो विद्यार्थी रोक्नलाई चाहिँ हामीले हिसानले पनि पहल नगरे होइन, प्याप्सन एन्ड प्याप्सनले पनि पहल नगरे होइन होला, र शैक्षिक अरू यो प्राइभेट सञ्चालक लगायत चाहिँ राज्यले पनि पहल नगरे होइन। यो चाहिँ यो जुन ग्लोबल उसमा गइसकेपछि हाम्रो चाहिँ के रहेछ भने जब विद्यार्थीहरू बाहिर पढ्न जान्छ, किन जान्छ भन्दाखेरि देशमा अपर्च्युनिटी छैन भनेर हो नि। उसले आफ्नो भविष्य मेरो यहाँ सुनिश्चित छैन, मैले यहाँ नेपालमा पढेँ भने एक त नेपालमा पढ्दा एउटा समस्या देखिया छ नि, हामीले त्यो भोगेका छौँ नि। बल्ल अहिले यति धेरै वर्ष पछाडि बल्ल टियुले अहिले क्यालेन्डर उ गर्यो, 90 दिनभित्रमा चाहिँ रिजल्ट गर्ने भन्ने जुन अहिले चाहिँ आएको छ नि, अहिले बल्ल क्यालेन्डर राखिरहेको छ।
हजुर हो।
जस्तो राष्ट्रिय परीक्षा बोर्डले त क्यालेन्डर बनाएको छ नि, हामी यति भित्रमा चाहिँ जाँच गरेको यति भित्रमा चाहिँ रिजल्ट दिन्छौँ भनेर, यति दिनभित्रमा क्यारेक्टर दिन्छौँ, यति दिनभित्रमा चाहिँ रिजल्ट गर्छौँ, यति दिनभित्रमा रिटोटलिङ गर्छौँ वा रिटोटलिङको रिजल्ट दिन्छौँ भन्ने जुन बनाएको छ नि, त्यो चाहिँ योभन्दा माथिका निकायहरूले, युनिभर्सिटी निकायहरूले चाहिँ त्यो नगरिदिएको कारणले गर्दाखेरि विद्यार्थीमा समस्या भयो। 4 वर्ष पढ्ने कोर्सलाई चाहिँ 6 वर्ष लगाइदिएको छ, 2 वर्ष पढ्ने मास्टर्सको कोर्सलाई 4 वर्ष लगाइदिएको छ। यो झन् कोरोनाको बेलामा त इक्जामै हुँदैन, इक्जाम हुन्छ रिजल्ट हुँदैन, अनि ब्याचलर्स लेभल 4 वर्ष फोर्थ इयरको बच्चा पढिसकेको हुन्छ, फर्स्ट इयरको रिजल्ट नभएको अवस्था थियो। अहिले अलिकति त्यसलाई चाहिँ सिस्टममा लाने भन्ने कुरा भइरहेछ।
अनि त्यो पनि एउटा पाटो भयो। अर्को कता कता रोजगारी पनि तपाईँको चाहिँ अब त्यही ब्याचलर पढ्ने विद्यार्थीले चाहिँ उताबाट पैसा पठाउन सक्छ, तर यहाँ तपाईँको चाहिँ त्यही पढ्नलाई पुग्दैन, त्यही खान बस्नलाई पुग्दैन, त्यो अवस्था छ।
हो, त्यो अवस्था पनि त्यो चाहिँ एउटा पार्ट भयो। तर पनि हामीले जुन जति पनि विद्यार्थीहरू बाहिर जान्छन् भन्ने क्रममा जुन अहिले भइरहेछ, जो उसले उसको दिमागमा के परिरहेछ भने साइकोलोजी नै के भइसक्यो भने म 12 सिद्ध्याउनु साहित्य विदेश जान्छु, 12 को जाँच दिन साहित्य त्यो ट्रेन जान साहित्य, तर कहाँ जाने त अहिले?
त्यो ट्रेन्डै चलिसक्यो अहिले त तपाईँको
अहिले चाहिँ अब त्यो यहाँको जम्मै म्यान पावर उहाँ यहाँको जम्मै विद्यार्थीलाई बाहिर गएर थेक्ने ठाउँ पनि छैन। अस्ट्रेलियाले बन्द गरेको अवस्था छ।
छ
क्यानाडा जाने विद्यार्थीहरूको ट्रेन पनि राम्रो थियो, क्यानाडामा पनि अलि अलमोस्ट बन्द भइसकेको छ। किन क्यानाडामा बन्द भइरहेछ भनेको विद्यार्थी लान्छ क्यानाडाले, तर त्यहाँ गइसकेपछि 5 महिना त क्यानाडामा हिउँ पर्छ, त्यो हिउँमा चाहिँ आउटडोर गएर काम गर्न सक्ने स्थिति छैन।
पर्छ।
5 महिना के खाने त होइन? उनीहरूले इन्डोर काम पाएन भने 5 महिना आउटडोरमा गएर काम गर्न सक्दैन, यहाँबाट डलरमा प्यारेन्ट्सले पठाउन सक्दैन, यहाँबाट त पठाउनै सक्दैन।
यहाँबाट डलरमा पठाउनु त गाह्रो छ।
उसले जेनतेन गरेर जग्गा राखेर लोन लिएर 36% ऋण लिएर भए पनि उसले आफ्नो बच्चा बच्चीलाई विदेश त एकचोटि पठाउँछ, त्यसपछि अर्को पालि चाहिँ अर्को वर्ष फेरि $10,000 पठाउँ भन्यो भने उसले $10,000 पठाउन सक्ने स्थिति हुँदैन। त्यसैले गर्दा विद्यार्थीहरूले धेरै यो अन्डर ग्रेजुएट पढ्न जाने विद्यार्थीहरूले विदेशमा गएर दुःख पाएको अवस्था छ। जापानमा त्यही अवस्थामा छ, जापानमा यति धेरै विद्यार्थी गएको छ, साउथ कोरियामा यति धेरै विद्यार्थीहरू गएको छ, अब युकेमा त्यति धेरै विद्यार्थीहरू छ। अहिले चाहिँ त्यहाँ अपर्च्युनिटी कम भएर आएको छ। त्यस कारणले गर्दा विद्यार्थीहरूले पनि के सोच्नुपर्छ भने बरु अलिकति म्याच्योरिटी भएर, अलिक ऊ आफू म्याच्योर्ड भएर कमसेकम पनि यहाँबाट +2 गर्छ, त्यसपछि मास्टर्स गर्छ वा मास्टर्स पढ्नलाई वा पिएचडी गर्नलाई वा फर्दर स्टडी गर्नलाई चाहिँ उसले चाहिँ यदि त्यो प्लानिङ गर्यो भने ऊ म्याच्योरिटी पनि हुन्छ, उसले काम गर्न सक्छ, दिमागलाई पनि सही ठाउँमा लगाउन सक्छ, उसले चाहिँ आफूले भएका परेका समस्यालाई पनि फेस गर्न सक्ने उसको क्षमता बिल्डअप हुन्छ। त्यसले गर्दा त्यो टाइममा यदि विदेश गइदियो भने त्यो चाहिँ अलिकति सफल पनि हुन्छ, उसले दुःख पनि पाउँदैन। फेरि दुःख पायो भने पनि उसले चाहिँ एक कामपछि अर्को केही काम गर्न सक्छु भन्ने खालको उसको क्षमता बिल्डअप भइराखेको हुन्छ नि,
ब्याचलर पछि जाँदै गर्दा त फर्किने चान्सेस पनि अलिकति हो
फर्किने पनि चान्सेस हुन्छ। उसले चाहिँ म फर्किएर नेपालमा उसले अपर्च्युनिटी पनि देख्छ। तर त्योभन्दा यो +2 गरेर जाने विद्यार्थीहरू चाहिँ इमेच्योरिटी 18 वर्षको हुन्छ, 19 वर्षको हुन्छ, त्यो बच्चाले त्यसले घरमा एक कप चिया पकाएर खान सकेका हुँदैन, जम्मै आमाले मम्मीले उसलाई चाहिँ स्पुन फिडिङ गरिरहेको हुन्छ, जम्मै ल बाबु तैँले होमवर्क गर्नु छ भात खाऊ त भनेर त्यसरी खुवाएर पठाएको बच्चो हुन्छ। त्यस्तो बच्चोले गएर विदेशमा गएर के गरी खान्छ उसले, त्यसबाट हामीले चाहिँ के रिजल्ट पाउँछौँ? त्यसैले गर्दा यी धेरै खालका समस्याहरू गएका छन्। यसलाई चाहिँ हामीले चाहिँ एउटा पोलिसी बनाएर गभर्मेन्टले नै यसलाई चाहिँ अब विद्यार्थी यदि विदेश जान्छ 5 वर्ष पढ्छ भने ऊ यदि 5 वर्षको कोर्समा कुनै युनिभर्सिटी जान्छ र 5 वर्ष पढ्छ भने त्यो 5 वर्ष पढेको कमाउनलाई 2 वर्ष राखिदिने, त्यहाँ 7 वर्ष पछाडि नेपाल फर्काउनुपर्छ। ल त्यो फर्किने खालको अपर्च्युनिटी नेपालमा छ कि छैन त्यो चाहिँ राज्यले क्रिएट गर्नुपर्छ। 2 वर्ष त कमसेकम पढ्नु कमाउन सक्यो नि उसले, लागेको ऋण छ भने 2 वर्षको मजाले पढेर कमाउन सक्ने वातावरण बनाइदिएर यदि 6-7 वर्षमा चाहिँ मान्छेलाई फर्काउन सक्यो भने यो नेपालमा चाहिँ कोही पनि मान्छे नपढे लेखेको अनि कोही उसले पनि भोलि गएर आजका यो राजनेताहरूदेखि लिएर जम्मै कुराहरू यो अवस्था छ नि, यो अवस्था चाहिँ भन्नु पर्दैन, उनीहरू नै हुन्छ, त्यसपछि विकास आफै हुन्छ क्या।
हो। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो शिक्षाका कुरा हेरेर बस्नुभएका दर्शकवृन्दहरू, विद्यार्थी, अभिभावकलाई यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
मैले धेरै कुरा त यो यहाँकै टेलिभिजन मार्फत मैले धेरै कुरा राखिसकेको छु र अन्तमा चाहिँ हजुरहरूले यदि +2 एजुकेसनमा अहिले +2 एजुकेसनकै 11कै भर्नाको क्रमलाई चाहिँ बढी उसमा आइरहेछ र कलेज छान्दाखेरि कहाँ कुन कलेज पढ्ने, कस्तो कलेज पढ्ने र त्यस कलेजमा पढाइसकेपछि आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ त्यस कलेजले गर्ने व्यवहार, त्यसले गर्ने टेक केयर, त्यसले दिने रिजल्ट र त्यो प्रतिमा चाहिँ अलिकति सजग भइदिनु होला भन्ने मैले चाहिँ अनुरोध गर्दै र सम्पूर्ण आफ्ना अभिभावकज्यूहरूलाई र आफ्ना नानी बाबुहरूलाई चाहिँ कसैले भनेको भरमा वा कुनै कन्सल्टेन्सी वा कुनै कन्सल्ट्यान्टले चाहिँ तपाईँ यस्तो गर्नुहोस् है भनेर भनेको सल्लाहकै भरमा चाहिँ तुरुन्तै विदेश दौडाउने काम चाहिँ नगरिदिनु होला र सोचेर सल्लाह गरेर अलिकति म्याच्युरिटी बनाएर त्यसपछि उसले केही गरी खान सक्छ भन्ने खालको बच्चा भइसकेपछि त्यस्तो छ भने त्यसलाई चाहिँ त्यसरी गरिदिनु होला भन्ने चाहिँ मैले अनुरोध गरेँ।
हजुर, अहिले 11को भर्नामा एकदम व्यस्त हुनुहुन्थ्यो, त्यो हुँदाहुँदै पनि यहाँको अमूल्य समय हामीलाई दिनुभयो, अमूल्य विचारहरू राख्नुभयो, त्यसको लागि धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि, यहाँको टेलिभिजन जनता टेलिभिजनलाई पनि।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो हिमालय स्कुल कलेज कोटेश्वरका CEO mister नरेन्द्र अधिकारी। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।